एउटा कुराको जानकारी म गर्न चाहन्छु यहाँहरूलाई, सबैले मलाई ध्यान दिनु होला। एउटा कुराको जानकारी, भोलि कथावस्तु अनुसार कृष्ण भगवानको जन्मको प्रसङ्ग आउँदैछ। कृष्ण जन्म हुँदैछ भोलि। त्यही भएर एउटा सानो बच्चालाई कृष्ण बनाउने हाम्रो नियम छ। सकेसम्म 6 महिना नकाटेको नै हो बनाउनु पर्ने, तर यहाँ सम्भव छ कि छैन आफूले गर्नुहोला। र भोलि तपाईँले चक्लेट, दही, मक्खन जे जे सकिन्छ ल्याउनुको लागि भोलि चाहिँ देवकी र वसुदेव बन्ने राम्रो अभिनय गर्ने पात्र दुईजना वसुदेव देवकी बन्ने मुकुट सुकुट पनि कोहीसँग छ भने ल्याइदिनु होला। म फेरि पनि भनेको छु, मुकुटहरू केही पहिरन अलि राम्रो, त्यो अनुसार भोलिको व्यवस्थापन र भोलि दही, मक्खन, चक्लेट, कृष्णजीलाई भोग लगाउने चिजहरू ल्याइदिनु हो भने हामी पनि बेला बेलामा यसो कुटु कुटु खाउँला। अनि सबैजनाले त्यो अनुसार कार्य गर्नका लागि आग्रह गर्दै, अरू कोही दादा हुनुहुन्छ र आजको भाषणबाटै म र मेरो टिमलाई आज्ञा दिनुहोस्। दादाको सम्मान गर्दै गरौँला, त्यसपछि आरतीको कार्यक्रम अगाडि बढ्नेछ। अनि मेरो हातबाट टीका ग्रहण गरेर यहाँहरू जानुहोला। आरती नलिकन जान कोही पनि मनाइ छ है। दिनभरि कथा सुनेर आरती नलिकन गइयो भने पुण्य मिल्दैन फेरि। यति भन्दै म पनि आज्ञा चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् नारायण। हरिराम।
अब हामीले आरती गर्नुभन्दा अगाडि यस सभाका प्रमुख अतिथिबाट केही शब्द।
आदरणीय
सरी।
गुरु पण्डित दीनबन्धु पोख्रेलज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन, हाम्रा बा आमा, दाजुभाइ दिदीबहिनीहरू, एनसीसी, नान्स र अन्य सम्पूर्ण संस्थाका पदाधिकारीज्यूहरू, सर्वप्रथम त म यो एउटा महान कार्यमा तपाईहरूले आफ्नो समय अटुट दिएर हामीलाई सहयोग पुर्याउनु भएकोमा म एउटा कम्युनिटीको सदस्यको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जस जसले यस महान कार्यलाई पूर्णता दिनलाई एउटा सिँढीमा सिँढी, इँटामा इँटा थप्नको लागि जस जसले आज दान गर्नुभएको छ उहाँहरूलाई म एउटा एनसीसी आयोजक समितिको तर्फबाट पनि भनौँ या आजको म प्रमुख अतिथिको तर्फबाट धेरै धेरै धन्यवाद। र यो हामी सबैको ड्युटी हो। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि स्पेसली दिदीबहिनीहरू धेरैले मलाई हिजो अस्ति एक दुईजनाले भन्नु पनि भयो, हामीलाई त कसैले सोधे पनि छैन कता दिने हो, कति दिने हो भन्ने एउटा अलमल जस्तो पनि देखियो। त्यस कारणले हुनसक्छ त्यो हामीहरूको अलिकति कमजोरी पनि होला। र तपाईँहरू आफैले जति दिन सक्नुहुन्छ, आजभोलि 500, 1000, 2000 दिनलाई श्रीमानको आज्ञा कुरिरहनु पर्ने पनि छैन हेर्नुहोस् अमेरिका। त्यस कारणले तपाईँहरू आफूले जति सक्नुहुन्छ भोलिदेखि जति जो जो दिदीबहिनीहरू आउनुहुन्छ त्यो यहाँ हाम्रो एउटा कार्य समिति कसैलाई पनि कन्ट्याक्ट गर्नुहोला। यो नभन्नु होला कि तपाईँको धेरै दिनलाई मात्रै महत्त्व दियो भन्ने कुरा हुन त अहिले हाम्रो महासचिवज्यूले भनि पनि सक्नुभयो त्यो कुरा। त्यस कारणले म स्पेसली दिदीबहिनीहरूलाई र दाजुभाइहरूलाई पनि जस जसले जति सक्नुहुन्छ, यो कुरा होइन कि तपाईँको मलाई भन्नै आएन भन्ने कुरा होइन, यो हामीहरू सबैको आफ्नो आफ्नो कर्तव्य हो। त्यस कारणले आफैले बनाउनुपर्छ। र एउटा नारा नै छ तपाईँको, मैले नगरे कसले गर्ने, यहाँ नगरे कसले कहिले कहाँ गर्ने, र अहिले नगरे कहिले गर्ने। त्यस कारणले त्यो सोचेर सबैले भोलिदेखि जति सक्नुहुन्छ दान दिनु हुन म अनुरोध गर्दै र सम्पूर्ण भक्त सज्जनहरूलाई समयमै पाल्नु हुन, नत्र फेरि हाम्रो गुरुजीलाई पनि एउटा अलिकति उत्साह आउँदैन यदि हाम्रो भक्तजनहरू हुनु भएन भने। म यति भन्दै आज धैर्यतापूर्वक तपाईँहरू अहिलेसम्म बस्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आभार व्यक्त गर्दै अब प्रदेश कोही हुनुहुन्छ? सबैजना आफ्नो स्थानबाट उठौँ। अब आरती।
सबैजना उठ्नु, सबैजना नजिक आउनु। रामप्रसाद न्यौपाने, सान फ्रान्सिस्को, नेपाल बागलुङबाट उहाँले $1111.11 दान गर्नुभएको छ। सम्मानलाई ताली दिनुहोस्। सुख समृद्धि सम्बन्धको उन्नति प्रगति कामना। सबैजना नजिक आउनु, सबैजना उठौँ।
रामप्रसाद नेपाली जहाँ भए पनि अगाडि आइदिनु होला।
हरि राम हरि राम मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
कृष्ण कन्हैयाको श्री हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थलियामा कपूर र बाती,
कञ्चन थलियामा कपूर र बाती,
पारी सबकी भाँति भाँति, आरती गाउँ
परमेश्वरको।
सुमिरको फुलले छोपिराखी,
फुलले
श्रवणको आगोले बत्ती बाली,
बाली,
फुल चढाउँ पाउमा हरिको, फुल चढाउँ कृष्ण कन्हैयाको श्री हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
मनमा सजाऊं मनमा हरिको मूर्ति सजाऊं, मनमा हरिको मूर्ति सजाऊं, मनमा हरिको मूर्ति सजाऊं, सबमा हरि छन् भाव जगाऊं, सबमा हरि छन् भाव जगाऊं, हृदय चढाऊं पाउमा हरिको, हृदय चढाऊं पाउमा हरिको, कृष्ण कन्हैयाको श्री हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। श्री कृष्ण गोविन्द हरि मुरारी, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं, कृष्णाय वासुदेवाय भगवान् परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्रीमद् भागवत महापुराण को, श्री कृष्णचंद्र भगवान को, पशुपतिनाथ भगवान को, बुद्ध भगवान को, आजको आनन्दको ज्ञानदाता गुरु व्यासको, समस्त भक्त सज्जनको, वैदिक सत्य सनातन धर्मको, समस्त आयोजक परिवारको, लक्ष्मीनारायण भगवानको जय जय श्री राधे। सबैले हातमा पुष्प लिऊ, फुल ल्याऊ, नभए हात जोडेर बस्छौँ, पुष्पाञ्जली गरौँ।
हरि ओम महागणानां त्वा गणपतिं हवामहे, प्रियाणां त्वा प्रियपतिं हवामहे, निधीनां त्वा निधिपतिं हवामहे, सोममाहवयामि गर्भधमात्मदासि गर्भधम्मा। ॐ यज्ञेन यज्ञमयजन्त देवाः तानि धर्माणि प्रथमान्यासन्न ते नाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसीयसाहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। ॐ कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ भास्कराय विद्महे दिवाकराय धीमहि तन्नो सूर्यः प्रचोदयात्। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ देव्यै ब्रह्माण्यै च विद्महे महाशक्तै च धीमहि तन्नो देवी प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुपदानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं पुष्पाञ्जलिं समर्पयामि। बोलो श्री कृष्णचंद्र भगवान को, लक्ष्मी नारायण भगवान को, भागवत महापुराण को, समस्त देवी देवता को, सूर्यादि नवग्रह को, सत्य सनातन वैदिक धर्म को, श्री अस्मदाचार्य स्वामी महाराज को, श्री सद्गुरुदेव भगवान को। धन्यवाद हजुरहरू सबैलाई। श्रीमन नारायण। यस पछाडि चरणोदक प्रसाद टीका।